यो दाइलाई त चिन्नुहुन्छ होला नि।
यो बाबुलाई पनि चिन्नु यार, यो कस्तो छोरा हो?
जङ्गबहादुरको छोरा।
कसले घन्टा मुजी गजडी।
रन्डीको छोरा को हो?
मुजी को हो?
रियल दादा हो, माछिक्ने।
माछा ठटाउने नै ढ्याङ्गाले। अस्ति त गोजेर आएको यार। अस्ति
मजाक उड़ाओगे कि किसी के पास कोई ब्रांड नहीं है तो?
So, hello and namaste everyone, it's your boy Nishan and I'm back again with the new reaction video. अनि आज चाहिँ हामी केही नयाँ हेर्नेवाला छौँ, केही नयाँ ट्राई गर्नेवाला छौँ युट्युबमा। पहिले चाहिँ मैले भ्लग मात्र हाल्थेँ, so let's try something new भनेर रियाक्सन भिडियो पनि बनाउन थालेको मैले होइन। यो भन्दा लास्ट टाइम मैले एकिकाईको रियाक्सन भिडियो हिन्दीमै बनाएको थिएँ होइन, त्यो पनि गएर चेक गर्नु होला। मेरो हिन्दी अलि लास्टै फनी छ होइन। सो आजको रियाक्सन भिडियो चाहिँ हाम्रो जलन ब्रदरको है, उहाँले चाहिँ राजेन्द्र खड्की दाईकोमा चाहिँ भिडियो बनाउनु भएको रहेछ, कमेडी भिडियोहरू। So thank you so much Jalan brother for new content, मलाई न्यू कन्टेन्ट दिनुभएकोमा। सो let's see है त भिडियो हेरौँ होइन, के नयाँ छ भनेर। मैले पनि हेरेको छैन यो भिडियो, सो सँगै बसेर हेरौँ।
के हो दाइ, फिल्म चल्न छोडेपछि गिट्टी कुट्ने काममा लाग्नु भएको हो र?
त्यसको बुद्धि हेर त।
त्यो ढुङ्गा बाक्लो भयो क्या दाइ, अलिक पातलो ढुङ्गा हान्नु न। हो, अब हान्नु त फुट्छ।
यस्तो फुट्छ कि?
कसम यार, यो मान्छे त लास्ट कमेडी क्या, नसकी नसकी पनि जबरजस्ती फुटाउन खोजिरहेको छ।
दाइ, हजुरको हात त फलामको हो क्या हो, त्यत्रो ढुङ्गा फुटाउँदा पनि केही भएन त।
होइन, अब यो अलिकति स्वेलिङ हुन्छ।
तर तपाईँको हातमा चाहिँ के भएको भनेर मलाई सोध्नु मन लागिरहेको थियो कि अघिदेखि।
अब सुतिरहेको बाघलाई कोही कोही झम्टिन आउँछ अनि दनक दियो।
किन झुट बोल्नुहुन्छ यार दाइ, ढुङ्गामा हानेर हात सुन्नेको भन्नुहोस् न।
मायाले हेरस पार्वती लै लै लै।
ढुङ्गा फुटाउने हटौडाले हो क्या दाइ, हातले फुटाउनुहुन्छ नि कहाँ हुन्छ त यार।
स्टुपिड गाई कि म।
हो, त्यही भएर बल होइन यो लाउनु पर्छ।
अच्छा, को सिखा रिया है?
स्टुपिड गाई रे। बुद्धि लगा बुद्धि।
हान्ने मान्छे म यसरी।
हजुरको घाँटी त्यस्तो बलियो छ भने
ए मैले यहाँ के देखेँ यार, रोक एकछिन, मैले बाब्रे, फेरि आउँछु रोक।
यसरी हान्ने मान्छे।
यो लाउनु पर्छ भनेको।
हेर केटा,
क्या बात है सर, क्या बात है ये बात है।
सुनको दाँत रहेछ यार अगाडिको दुइटा। कडा सुनको दाँत लगाएर हिँडिरहेको रहेछ बुढो त।
हान्ने मान्छे म यसरी।
हजुरको घाँटी त्यस्तो बलियो छ भने यसले हान्नुहोस् त ल।
होस्।
हो, त्यही भएर आफ्नो बलको धेरै घमण्ड नगर्नुहोस्।
अहिले पनि यो 65 वर्षमा यस्तो स्ट्रङ छु।
तर पहिला जस्तो हुनुहुन्न दाइ, हजुर बुढो भइसक्नु भयो क्या।
नभन्न बाबु, बाघ बाघै हुन्छ के।
हजुर बाघ हो र बोका हो भन्छ नि त।
केटा भालु भन्नु न, केटा भालु पनि टन्नु छ बाबु।
सिंह जस्तो मान्छेले आफूलाई भालु भन्नुहुन्छ यार।
ए मलाई कति अवार गर्छ, म भालु नबनेको।
भन्नु पर्थ्यो नि दाइ, पैसा टन्नै कमाउनु हुन्थ्यो होला। त्यो नेपाली ब्रो भन्ने छ नि, उसको रेट 30,000।
त्यसो भए तपाईँको रेट कति त?
म 30,000 रेट गरेको छु।
होल नाइट?
अब होल नाइट भन्दा नि ट्रकमा अब
ए, हजुरले त मान्छे पिटेरै पैसा कमाउनु हुन्थ्यो अरे त, त्यो गर्नै पर्छ।
एक सर्टको 1000।
उहाँ त झगडा पिटाई मारपिटलाई नै ग्लोरिफाइड गर्नुहुन्छ।
मैले 1.5 वर्ष गोजेँ भनेको त मान्छे चोरपाटीको भैँसेपाटी धेरै गएछु मैले। माछा ठटाउने नै ढ्याङ्गाले। अस्ति त गोजेर आएको यार, अस्ति ठोकेन भने मैले अस्तिमा ठोकेको हो। मैले ज्यान बचाएँ, मैले कुकुरले काटेँ भागेको हेर्नु, त्यही ठुटो हान्थ्यो।
मान्छे पिट्ने र
कसम यार, राजेन्द्र खड्की त आफ्नो जमानामा आफ्नो प्राइममा हुँदाखेरि के के गर्थ्यो होला यार, केटा जे पनि गोदेको कुटेको अति यार वाइल्ड।
म जस्तो खेलाडी
कुरा मात्रै गर्नुहुन्छ, अहिलेसम्म को कोले हान्नुभयो त भन्नुहोस् त।
दिइरहेको।
कस्तो लागेको थियो त्यति बेला? के
ए, नर्मल नर्मल पातलो थियो, मैले यहीँ बजाएको होला, मैले यहीँ बजाएको होला। सलमान खान कहाँ पऱ्यो नि?
सलमान खानलाई बजाएको अरे।
सलमान खानलाई बजा।
मजाक उड़ाओगे कि किसी के पास कोई ब्रांड नहीं है तो?
सुटिङको कुरा यहाँ नगर्नु क्या।
कहाँको सुटिङ हुनु?
ए, रियलमै पिट्नु भएको?
चोबारमै?
यो यहाँनिर समातेर पुरा फोटो खिचिरहेको थियो, 20-22 जना केटाहरूले घाँटी समातेर।
कुन सालको कुरा हो यो?
92को होला।
1992।
यहाँ घाँटी समातेर उसो सुटिङ जानु पर्ने, यहाँ घेरेर केटाहरूले फोटो खिचेको रहेछ कि। त्यसले चाहिँ उनीहरूले अटोग्राफ लिने फोटो खिच्ने भनेर दिएन रहेछ कि।
मानेन।
अँ, यङ केटाहरू हाम्रो जजी जस्तो केटाहरूको एक ग्याङ मोटरसाइकल ल्याएर घेरेर घाँटी समातेर फोटो खिचाएको घाँटी समातेर खिच्दै यो धोतीसँग भनेर यसो फोटो खिचाएको त्यसलाई त घेरेर।
सलमानको घाँटी समाते?
त्यो त मर्ला छ, डराइहाल्छ नि।
अहिले पनि तपाईँलाई चिन्छ नि त सलमान खान?
चिन्छ, मैले मोटरसाइकलमा आएर लगेको त्यसलाई। अमिताभ बच्चन।
अनि फेरि डायलग देला सलमान खानले।
मैं आ जाऊं क्या अपनी पर?
अभी मैं अपनी पे आऊं क्या?
त मेरो यति राम्रो क्लोज कि उसको म बम्बे गएर उसको घरमा खाना खाएको छु। मैले एकदम हेल्प गरेको छु नि बुढालाई। जोमसम्म एक महिना सँगै बसेको।
गफ हाने हो कि रियलमै हो यो? सलमान खानलाई पिटेको रे। हुन त हेटौडाको दादा हो, पिट्नु पनि भयो होला।
हेटौडाको दादा हो म भाइ।
त्यहाँको दादा त विश्वक्रान्ति रहेछ।
राँगा ढालेको।
मरेको राँगो त आफै ढलिहाल्छ। ए बाबा, त्यो सर्ट ह्वाङ्ग पारेपछि सिक्स प्याक त देखिनु नि, के बडी बनाओ, सिक्स प्याकवाला प्याड पनि पाइँदो रहेछ, त्यो लगाए भए पनि हुन्थ्यो।
हेर्नु त दाइ, आफ्नो चाहिँ सिक्स प्याक होइन एट प्याकै छ जस्तो कुरा गर्नुभयो त, के भन्न चाहनुहुन्छ?
अब कुन दिन भेट्छ यसले पनि।
कुनै बेलामा तपाईँले घन्टा जस्तै के भन्नुभएको थियो?
खोइ, घन्टा जस्तो
अबदेखि त्यस्तो भन्यो भने अब म केस गर्छु राजेन्द्र खड्कीलाई।
घन्टा मुजी त। ल केस ठोक।
खबरदार आइन्दा यस्तो शब्द रफ वर्डहरू।
घैटियाहरू कुरै नगर्ने यार।
दाइ त्यो फोटो हेर्नु त, उहाँहरू को हो?
यिनीहरू अर्धै पागल हो दुईजना।
अनि उहाँ चाहिँ?
यो बाख्रे हो।
अनि ऊ यो दाइलाई चिन्नुहुन्छ?
मैले चिनेन हौ।
चिन्नु भएन?
म कहाँ चिन्छु यो बुढाहरूलाई कहाँ चिन्छु?
यो दाइलाई त चिन्नुहुन्छ होला नि।
यो बाबुलाई पनि चिन्नु यार, यो कस्तो छोरा हो?
जङ्गबहादुरको छोरा।
कसले घन्टा मुजी गजडी।
रन्डीको छोरा को हो?
मुजी को हो?
रियल दादा हो, माछिक्ने।
माछिक्ने।
दाइ हजुर को हो भनिदिनु त।
Don don.
कसम यो जलन ब्रदरको भिडियो छ नि हैन, साकार र भिटेन, साकार र भिटेन बिना चाहिँ इन्कम्प्लिट नै हुन्छ यार। एभर ग्रिन मिम टोक्दैछ दुईजनाले।
पनि डनै हो क्यारे नि होइन?
खै मलाई के थाहा त्यो, म मेरो झाँटबाट बनेको कुरा नलाग, शब्द ननिकाल।
विराज भट्टसँग चाहिँ के दुश्मनी छ दाइ हजुरको? जे पाइ त्यही भन्नुहुन्छ त।
विराज भट्ट
ए झाँटे केटा हो, हाम्रो झाँटले बनेको केटा हो।
हेर्न बोलेको पारा, रेस्पेक्ट गर्नुपर्छ भन्ने थाहा छ।
मेरो बोली स्टाइल यही हो। त को होस् भने क्या मुला?
म त हिरो हो
त मलाई हिरो, म फाइट आएर तँलाई कहाँ कहाँ हानेर छुटाउँछु म भन्छु। मैले बाउसँग टक्कर लिनु न, बाउ भनेको बाउै हुन्छ कि।
यत्रो मलाई मतलब छैन।
भाइ म त लडेर अहिले पनि लडाएको है।
के?
65 वर्ष भएछ, 7 वर्ष भयो एक्सर्साइज नगरेको, यो हात हेरेर।
हात त हाम्रो पनि छ नि त यी दुईटा।
माथि औँलाले घोचिदिन्छु तँलाई, घोचेर छुटाइदिन्छु मैले।
केही गर्न सक्दैन हामीलाई।
रणाइदिनु माछाले त्यहीँ ठुलो पिठो हान्छ यार।
तपाईँलाई मेरो केटाहरू खुकुरी हान्न आउँछ, के गर्नुहुन्छ?
मैले को को आउँछ मर्छ माछा।
मेरो केटाहरू तँलाई मार्न आउँदैछ।
चिक्नेहरू आइज।
भिटेन भाइ आउँदैछ
ल आइज त भाइ।
माछिक्ने फेरि मसँग जुत्नै आउनुपर्छ नि फेरि माछिक्ने।
यहाँ आइज न अगाडि माछा।
घोडा लिएर आउँछ रन्डीको बात।
म त राङ हानेर हानिदिन्छु त्यसलाई।
तेरो मुजी आन्द्रा निस्किन्छ नि रन्डीको
मैले आन्द्राभरि निकालेर आएको मान्छे, म त गिद्दी फोडेर गिद्दी निकालेर पकाएर खाएर आएको मान्छे।
माछिक्ने बोल्ने हो, थुतु नचलाउने।
तिमीहरू बोल्छ हामी काट्छ।
माछिक्ने छिराइदिन्छु रन्डीको छोरा आइज।
डेन्जर छ यार कसम, यो घरमा एक्लै बसेर हेर्नु केटा हो यो भिडियो, न त गोदै खाला बाउ।
साला आइज न माछा एकै सर्टमा हान्छ तँलाई।
सक्छस् त आउनु मेरो छेउमा।
म त्यहीँ हान्न आउँछु।
भगवान पाउ चोकमा आइज माछिक्ने।
भेट्ने हो आइज नि त यार।
हेरौँ है को आउँदो रहेछ माछिक्ने।
आँटै छ भने आइज अगाडि के। आइज भन्दैछु त मैले।
Moments later.
खोइ त कोही छैन माछिक्ने। अघि बोलाएको होइन मुजी मैले।
Fucking go back.
बोलाएपछि आइज माछिक्ने।
त्यहीँ बस, चुप लाएर बस।
फेरि माछिक्ने तेरो मुजी फेरि लोकेसन माछिक्ने हन्टो हान्नु पऱ्यो नि फेरि माछिक्ने तेरो।
त्यो जगल र सगल सबै काट्छ, होस गरेर राख्ने।
मलाई हेर्दै भने माछिक्ने।
ठाउँ छ।
4-5 जना छन् अनि घरमा भाउजूलाई थाहा हुँदैन?
खाने मुखलाई जुङ्गाले सेक्दैन के भयो? हन्टिङ हन्टिङ हो के?
ऋषि धमला।
त्यो पनि नाम हन्टर हो। त्यो बहिनीले तर्साइरहेको त्यसलाई, तामाङ बहिनी खेर त्यसको।
ऋषि धमलालाई के भन्न चाहनुहुन्छ?
काजु नखाऊ, काजुले चाहिँ कोलेस्ट्रोल बढ्छ।
बोका पनि यस्तो बोका कि
काजुले कोलेस्ट्रोल बढ्छ।
के भन्दै हुनुहुन्छ?
मलाई भात नभए पनि हुन्छ, सेक्स चाहिन्छ मलाई।
हावा कुरा नगर्नुहोस् यार, खाना त खानुपर्छ नि यार।
च्वाकेरी एउटा लागेको छ उसले उतार्न।
कसम यार यो मान्छेले यस्तो यस्तो स्टेटमेन्ट दिएपछि यसको घरमा बुढीले के गर्छ होला यार? नसकिने यार यो।
यहाँ भात राखेँ त मैले च्वाकेरी जान्छ। मलाई अलिकति सेक्सहरू चाहिन्छ, म रक्सी खाँदैन। अमल मलाई सेक्स खोज्छ।
कस्तो खराब बानी रहेछ त यार हजुरको।
साला खराब खराब बानी के, खराब बानी के मेरो?
मेरो खराब बानी छ मेरो।
दाइ यो पैसा र मायामा ठुलो के हो?
प्वाल हो प्वाल।
यस्तो हावा र छाडा कुरा मात्रै गर्नुहुन्छ।
नेपाली महिलाहरूको विषयमा बोल्छु कि कति कठिन छ उनीहरूको जिन्दगी।
कठिन छ त अनि। मैले सुनेको हजुरले पनि भाउजूलाई रातभरि दुःख दिनुहुन्छ अरे। मैले भन्नु खोजेको हजुरले भाउजूलाई पिट्नुहुन्छ अरे क्या?
मेरो ओछ्यानमा मेरो बुढी नसुत्न आएको 1.5 वर्ष भइसक्यो।
पिट्नु हुँदो रहेछ अनि त्यही भएर नआउनु भएको होला नि सुत्न। अनि भाउजू सुत्न नआएपछि के गर्नुहुन्छ त एक्लै?
हातले चलाउँछ नि यार, हातले चलाउँछ।
अति यार यो त लास्टै बिन्दास छ यार, यो मान्छेलाई केहीको डर छैन। घरमा बुढीले मार्छ भने नि डर छैन यो मान्छेलाई।
विदाउट सेक्स म बाँच्न सक्दिनँ। अहिले त म यो हात युज गरिरहेको छु यार, हात युज गरिरहेको छु यार।
ए भनेपछि यस्तो बुढो मान्छेले यो उमेरमा पनि आफ्नो हातलाई दुःख दिनुहुन्छ है?
म त घाटमा गएपछि मात्र बुढो हुन्छ, त्यहाँ पनि एउटा चङ्के आयो भने त यस्तो हेरेर अर्को नातिनी भए पनि छोड्दैन।
अमला काण्ड जस्तो काण्ड आउला है, होस गर्नुहोस्।
तिमीले मलाई अहिले दाइ भन्यो नि, मेरो बुढीले पनि पहिला दाइ भन्थ्यो, पछि त बुढी भइहाल्यो नि, भोलि के ठेगान त्यो पनि मेरो बुढी हुन्छ कि?
नाति नातिना छन् भने होइन दाइ, आफ्नो उमेरको ख्याल गर्नुहोस् है।
उमेर केही पनि होइन, होलले कुनै उमेर देख्दैन।
ए आफ्नो बोका पारा देखाइहाल्नुहुन्छ क्या दाइले फेरि।
हामी आएकै ठोक्ने र ठोकाउने भनिरहेको छ त ठोक्ने हो, अरू ठोकाउने बहिनीहरू।
तपाईँ सधैँ उस्तै कहिले
त्यही त, खालि गति छाडा कुरा मात्रै गर्नुहुन्छ दाइ।
हामी के गरी सारा भनेको टिकटकमा त यहाँ यहाँ पुरा तिग्रा फर्काएर नाचिरहेको छ।
उहाँको खेत बाँझो भएर दाइ, फुर्सद छ भने गएर जोतिदिनु त।
हाफको यति लाएर केटीहरूले टिकटकमा देखाएर झन् झन् रन्किसक्यो, बुढो बुढो छन्, बुढो उठ्ने भइसक्यो।
लास्टै यार यो।
चिलाइरहेको छ भने दिदी खुर्को गरेर नुहाइहाल्नुहोस् त, जानु। यसो टिडो बनाएर पैसा स्याहार खोजेको। अनि तिमीलाई चाहिँ के फेरि
अलि इज्जत छैन।
गरिदिनु पर्यो नि। बल्ल बल्ल बुढीलाई सम्झायो, फेरि भड्काउनु भयो यसले।
तर कसम यार, यो टिकटक त सफ्ट पोर्न हब नै भइसक्यो क्या कसम। यो त यस्तो कुराहरू चाहिँ प्रमोट हुन दिनु हुँदैन केटा। यस्तो कुरामा चाहिँ सरकारले पनि हेर्नु पर्यो है, यो कुराहरू चाहिँ प्रमोट हुन दिनु भएन।
छ यार, त्यो मैले लुकाइरहेको छु।
पहिला पहिला चाहिँ सुटिङमा गइराख्दाखेरि होइन, त्यो केटीहरूसँग हिँड्ने त्यस्तो हुँदाखेरि चाहिँ मलाई
हाँसिरहेको छ बुढो बिन्दास।
हेलो भनेर बोलिदिने है, अनि म सुनिरहेको छु कि, अनि तिनचोटि हेलो हेलो किन नबोलेको भन्ने कि फेरि, अनि मैले मुख छोडिदिने। तेरो बाउलाई गरेको भन्छु।
भन्दाको त भाइ।
त्यस भए म पनि हुनु पर्यो।
होइन, खराब मान्छेले झेलिरहेको धन्यवाद।
बुढी पनि स्याभेज छ।
तपाईँ को हो, म को हो? म त चोर हो। म पनि चोर हो। यो पनि म जस्तो अर्धै पागलै हो यार।
बिग्रेको केटा हो नि त हामी त, मुजी ठग हो नि त, गाँजा साँजा गोटी सोटी हानेर चार्जमा हिँडेर मुजी रन्डी सन्डी हानेर रन्डी सन्डी हानेर।
त 100% हो है।
कसरी हो ल?
मैले सिक्किममा 3 घन्टामा 9 जना केटीसँग सेक्स गरेको कन्टिन्यू।
गालो दुइसक्यो।
साँच्चै भनेको कसम हो।
कन्टिन्यू
कन्टिन्यू भने 10-10 मिनट पानी खाने, यो खाने, काजु खाने।
कोठामा हो?
होइन, उनीहरू अलग्गै थियो। अनि सिङ्गल सिङ्गल बोलाउने कि त्यो सकेपछि त्यो बोलाउने, त्यो गरेर साँच्चै हो।
आफूले आफूलाई केटा भालु भन्नुहुन्थ्यो, हो नै रहेछ।
यता मलाई कुरा गर्न झारे हुन्छ कि मैले देशको चिन्ता गर्न यार।
देशको चिन्ता देश विकास गर्न बरु के गर्नुपर्छ?
राजा चाहिन्छ, राजा भएन भने मोदीजी आप आइए अभि बोल। म त भन्छु मोदीजी आउनुहोस् नेपाल।
नेपाली भारत नेपालीको बेइज्जत
अब के
नेपाल भडुवा हो।
म के को भडुवा?
अरूले भनिरहेको
यो त
कमेन्टमा के भन्नुहुन्छ केटा, कमेन्ट हेर्नु न।
अस्ति भर्खर जर्नलिस्टलाई पिटेको वाला भिडियो यार यो त।
अनि नेपाललाई सिक्किम बनाऊ नेपाललाई इन्डियाको स्टेट बनाऊँ भने जस्तो।
कोही कोही बाटोमा बौलाइरहेको हुन्छ नि, त्यति लामा लामा कपाल गरेका बङ्ग दिन्छु भने दिनेले अगाडि आएर दिनु नि।
ए दुर्गे, मेरो जुत्ता 50,000 छ मलाई।
80,000 के सुज है, 80,000।
अस्ति दुर्गा प्रसाईलाई पनि प्रधानमन्त्री बन्ने अफर आएको थियो नि त दाइ।
कसले भनेको?
दुर्गा प्रसाई आफैले भनेको।
यो बतासीको टाइम हो, जसले जे बोले पनि हुन्छ यो।
के कुरा गर्नुहुन्छ? पुण्य गौतमले त प्रधानमन्त्रीको सपना देख्दै हुनुहुन्छ।
भविष्यमा प्रधानमन्त्रीको सपना देख्न सक्छ।
अनि यो के को प्रधानमन्त्री हुन्छ भने?
हेर्दै जानुस् राजेन्द्र खड्कीजी।
पुण्य गौतम र दुर्गा प्रसाई भन्दा पनि बरु बालेन चाहिँ हुन्छ अरे, त्यही भन्दैछन् बालेनका समर्थकहरूले।
बालेनको त्यो कन्डोमा हिँडिरहेको छ नि।
दाइ विचार गरेर बोल्नुहोस् है, हाल्ला नि फेरि बालेनको केटा।
को बालेनको केटा भनेको? मा छिक्नेहरू फेरि आयो काट।
कति काट्ने यार, काटेर हैरान भइसक्यो, छाडा मात्रै बोल्नुहुन्छ भनेपछि बालेन प्रधानमन्त्री बन्ने चान्स छैन।
म चाहिँ गाँजा खाएर गर्ने मान्छेको कुरा नगर क्या।
सबतिर बालेनकै चर्चा छ, अनि कसो कुरा गर्ने त?
केपी ओलीलाई कुरा गर्न।
के कुरा गर्ने हो र? केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
केपी बा I love you भन्यो, कहाँ गयो बुढा त? केपी ओली रन्डीको बान भनेर गीत आइरहेको छ। ओ बुढा, सिङ्गापुर बनाइन्छ भने होइन?
बिल्कुल होइन।
सिङ्गापुर त बनाएन, यो ढुसै पार्ने भयो त तपाईँले त। जनतालाई दुई छाक खोजेको हो, स्वास्थ्य शिक्षा रोजगार खोजेको हो, यति पनि गर्न सक्छ।
सिङ्गापुर चाहिँ होइन, सोमालिया चाहिँ बनाउला जस्तो छ।
हो, अब राजनीति हो, यस्तै हुँदो रहेछ।
तपाईँले के को लागि हो? प्रचण्ड के को लागि हो? शेरबहादुर के को लागि हो? कहाँ छ हो दाइ?
के को लागि हो?
हृदय त निकाल दाइ। मलाई त त्यो 32 राउन्ड साला लोड गरेर डङ ठोक्न मन लाग्यो।
भएन, नेताहरूलाई गाली नगर्नुहोस्, गाली गरेर केही हुनेवाला छैन। घरमा गएर पिट्दा त केही भएन।
देश किन बिग्रियो?
यो मासु भात र पेट्रोलको पछि लागेर बिग्रियो हो क्या? हेर्नु त यहाँ।
क्या बेखोक मान्छेहरू रहेछ के
है। अब नेक्स्ट टाइम अब आउने चुनावमा चाहिँ यस्तो चाहिँ गर्नु भएन क्या, मासु भात खाने पेट्रोल हाल्ने, तर भोट चाहिँ राम्रोलाई नै दिनुपर्छ।
यो देश यस्तै हो, सतीले त्यसै
सतीले सरापेको देश पनि होइन, यो हिजडाले सरापेको देश हो क्या।
हिजोडा लास्ट यार, बुढोलाई कसम केहीको डर छैन होइन, न बुढीको डर छ, न परिवारको डर छ, न नेता फेताको डर छ होइन। बुढो बिन्दास जे मलाई लाग्छ त्यही बोलिदिन्छ होइन। सो यो भिडियोलाई आजको लागि यति नै गाइज होइन। So hope you guys love this video है। माया देखाइदिनु होला होइन, लाइक कमेन्ट सेयर गरिदिनु होला भिडियोलाई होइन। हजुरलाई के राम्रो लाग्यो, के मन परेन होइन, अझ के सुधार्नु पर्ने छ भनेर कमेन्ट गरिदिनु होला। म सबै कुराहरू सुधार्दै जान्छु हजुरको लागि, अझै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु म। So hope you guys will love this video. See you guys in next video है त।